नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 4 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाई जोइन हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हामीले तपाईलाई अनलाइन इक्जाम गराउँछौँ सबैभन्दा पहिला हैन, त्यसको क्वेसन पेपर पिडिएफमा पनि उपलब्ध गराउँछौँ, त्यसपछि त्यसको रिजल्ट पनि तपाईलाई उपलब्ध हुन्छ, साथै रेकर्डेड भिडियो फिडब्याक त भइहाल्छ नै, त्यसको साथसाथै तपाईलाई एन्सर नोट पनि उपलब्ध हुन्छ। ती सबै कुरा 10 रुपिजमा मात्रै एउटा सेटको तपाईलाई अभाइलेबल छ। र तपाईले जुन यसको सिलेबस नासु खरिदारभन्दा डिफ्रेन्स छ अलिकता हैन, लगभग यो 200 पूर्णाङ्कमध्ये तपाईको 60 पूर्णाङ्क जति चाहिँ, 60 पनि छैन 45 पूर्णाङ्क जति चाहिँ डिफ्रेन्स छ, जम्मै त्यति हो। यो सेवा सम्बन्धी छ, त्यो पनि नोट तपाईलाई हामीले उपलब्ध गराउँछौँ सित्तैमा है। तपाईले छुट्टै किताब किनिराख्नु पर्दैन, नयाँ सिलेबस अहिले चेन्ज भएको हुनाले टाइम चाहिँ लाग्छ हैन। अगाडि जीके आइक्यू, यो जीके आइक्यू हैन, यो म्याथ टाइपको आइक्यू, एमसिक्यू, यी कुराहरू पढ्दै गर्नुहोला हैन। र बाँकी कुराहरू चाहिँ हामी तपाईँलाई सित्तैमा त्यो उपलब्ध गराउँछौँ, तर त्यसको लागि तपाईँले इक्जाममा चाहिँ जोइन भएको हुनुपर्छ। एउटा सिटको 10 रुपिस मात्रै हो भनेपछि तपाईँलाई यो महँगो हुँदैन हैन। सेकेन्ड पेपरको पनि हामीले अलरेडी तपाईँलाई एउटा सेटको चाहिँ मोडल क्वेसन उपलब्ध गराइसकेका छौँ, अरू पनि शनिबारतिर भइहाल्छ है त साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, कहिले सरकारले कृषि सामग्री कम्पनी लिमिटेडलाई विभाजन गरेर कृषि सामग्रीहरूको व्यवस्थापन गर्न कृषि सामग्री संस्थान र खाद्यान्नको कारोबार गर्न नेपाल खाद्य संस्थान गरी दुईवटा बेग्ला बेग्लै संस्थान खडा गर्यो भनेर भनेको छ। अहिले खाद्य संस्थान खुल्छ भन्छ, अहिले रिजल्ट आइरहेछ नि, त्यो एउटा खाद्य संस्थान छ चामल सामल बेच्नेवाला हैन, हुम्ला कर्णाली यता यता बढी एक्टिभ भएको चाहिँ अर्को चाहिँ यो कम्पनी भइहाल्यो, यसलाई चाहिँ डिभाइड गरेर दुईटा गराइएको रहेछ भन्ने तपाईँले बुझ्नुभयो हैन। अब यो रिटर्नमा पनि त यो काम लाग्ने कुरा भयो नि। अब एउटा जस्तो कृषि सामग्री कम्पनी लिमिटेडको बारेमा लेख्नुहोस् भनेर 5 पूर्णाङ्कमा सोध्यो भने पनि एउटा बुलेट त मस्तसँग डेटासहित राख्न सकियो। त्यसको लागि चाहिँ अब यो डेटा चाहिँ थाहा पाउनु पर्यो हैन। यो नथाहा पाए पनि अलिअलि त मिल्ने भइहाल्यो कि यसलाई दुईटाको रूपमा डिभाइड गरेर रहेछ, विभाजन गरेर रहेछ भन्ने त भइहाल्यो। विक्रम सम्वत के भन्यो त 2021 मा हो कि हैन, विक्रम सम्वत 2031 सालमा यो विभाजन गरिएको हो कि विक्रम सम्वत 2041 वा 51 भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन बी, विक्रम सम्वत 2031 सालमा है त, अप्सन बी यसको राइट एन्सर हुन आउँछ। नेक्स्टमा जान्छौँ हामी, क्वेसन नम्बर 2 मा रहेको छ, समूह आइआइबी चुडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। अस्ट्रेलिया महादेश भन्यो, यता महादेश दिएको रहेछ, यता ती महादेशमा पर्ने सबैभन्दा ठुलो मरुभूमि भनेको छ है त। अस्ट्रेलियाको कुन हो हैन, अस्ट्रेलियाको म यहाँ भने तपाईँले गेस गर्दा पनि भयो हैन पहिला, नत्र दक्षिण अमेरिकाको, अफ्रिकाको कुन हो, उत्तर अमेरिकाको कुन हो भनेको छ हैन। अस्ट्रेलियाको कुन भयो त भिक्टोरिया भयो हैन। अब अफ्रिकाको त सहारा भइहाल्यो। अब तपाईँले यतिले नै पनि एन्सर आइहाल्न सक्छ, जस्तो पहिला त्यो तरिका पनि हेरिहालौँ हैन। ए को के भयो त 3 हुनु पर्यो, ए को 3 दुईवटामा छ हैन। सी को के हुनु पर्यो 2 हुनु पर्यो, सी को 2 योमा मात्रै रहेछ भनेपछि अप्सन डी भयो। तर यहाँ चाहिँ एन्सर के भयो त दक्षिण अमेरिकाको पोटोगोनियन मरुभूमि भयो भने उत्तर अमेरिकाको सोनोरा मरुभूमि भयो। यसरी चाहिँ अब तपाईँले सबै जानिराख्नु पर्दैन, जोडा मिलाउन चाहिँ अब सोध्छ, यसमा चाहिँ तपाईँलाई लेभल आइआईको पनि सोध्ने भनेर भनेको छ हैन, सेम नासुकै तरिकासँग भनेपछि 12वटा चाहिँ लेभल आइआईको क्वेसन पनि आउने हुनाले तपाईँलाई सजिलो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, सबै हुन्छ है त। अलिअलि पढेदेखि चाहिँ अब सजिलो हुने हो। भूगोल शब्द अङ्ग्रेजी भाषाको जियोग्राफी हैन, जुन जियोग्राफी भनिन्छ नि इङ्ग्लिसमा, र ग्रिक भाषाको डट डटबाट विकसित भएको हो। अब यो भूगोल भनेको इङ्ग्लिसमा त जियोग्राफी भइहाल्यो, जियोग्राफी चाहिँ ग्रिकबाट आएको फेरि हैन, यो कुनबाट होला भनेर भनेको छ। जियोग्राफियन हैन, जियोग्राफियन यति साह्रो त नगर्ला हैन एक्जाममा, यो आईलाई मात्रै यता र उता गराइएको छ यहाँ। जियोग्राफियन, जियोग्रापियन भनेको छ यसमा है, यो पिएनसिएन त हुँदै होइन, यी दुईवटा मध्ये एउटा हो। अब यहाँ पहिला आयो कि यो भनेको छ, यो स्पेलिङ मात्रै के छ त यहाँ डिफ्रेन्ट जस्तो छ, तर पहिला चाहिँ आइछ है त। अप्सन ए यसको राइट एन्सर। जियोग्राफियनबाट चाहिँ जियोग्राफी आएको, जुनलाई नेपालीमा भूगोल भनिएको हो। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? बेरिङ, घाँगरा, दामोदर, महानन्दा भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए बेरिङ। कुन सहरको पुरानो नाम गुग्राहो भनेको छ। वीरगञ्ज, विराटनगर, इटहरी वा ललितपुर भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी विराटनगर। तल उल्लेखित कथनहरूमा कुन कथन गलत रहेको छ? नेपालको पहिलो निजी जलविद्युत आयोजना खिन्ती जलविद्युत आयोजना हो हैन। काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो। नेपालको कश्मीर भनेर जुम्ला जिल्लालाई चिनिन्छ। त्यसै गरेर घोडाघोडी ताल सुर्खेतमा पर्छ। सुर्खेतमा त पर्दैन, यो त मेरै जिल्ला पनि हो है, गृह जिल्ला भनेर बुझ्न सकियो। र यसमा चाहिँ बरु बुलबुले पर्छ, तर यो घोडाघोडी त कता कैलाली पर्छ हैन। कैलाली पर्ने हुनाले यो चाहिँ के भयो साथीहरू? डिफ्रेन्ट भयो। So option D is different, so it is answer for question number 6। Mahabharat पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन होला भनेको छ? फुलचोकी, यो फुलचोकी, गारवा, सैलुङ वा फाक्ले डाँडा भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन सी सैलुङ। नेक्स्टमा हेर्छौँ, एमोराइटहरूले विकास गरेको सहर तथा सभ्यतालाई के भनिन्छ? मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, मिश्रको सभ्यता, बेबिलोन भनेर भनेको छ। एमोराइटहरूले चाहिँ बेबिलोन है, बेबीलाई लोन दिएको भनेर सम्झिन सकियो एमोराइटहरूले। रुसका राजालाई के भनिन्थ्यो? जार सम्राट, बजीर नरेश भनेको छ। यो त जार भनिन्थ्यो, सबैले थाहा भएको कुरा है। प्रथम कर्नाटवंशी राजा को हुन्? नेपालकै कुरा गरिएको हो साथीहरू। एलम्बर, अंशुवर्मा, न्यायदेव, भूमिवर्मा। यसको राइट एन्सर हो अप्सन सी न्यायदेव है। न्यायदेव हो कि के हो? नान्यदेव हो खास होइन, नान्यदेव नै छ यहाँ पनि। समूह चुडामीलाई सही विकल्प छनौट गर्नुहोस्। यता उपनाम दिएको छ, यता तिनीहरूको नाम दिएको छ। जस्तो आदि पुरुष भनेर यी राजाहरूलाई कसलाई भनिन्छ होला त भनेर भनेको छ। आदि पुरुषको हुन् त सुपुष्प भनेपछि यो के भयो साथीहरू? 4 हुने भयो यसरी हेर्ने हो भने हैन। नेक्स्टमा हेर्नुपर्दा प्रथम प्रमाणिक राजा हैन, मानेको के प्रमाणिक मानेको, मानदेव मानेको। अब यतिले एन्सर आइहाल्ला हैन। ए को के हुनु पर्यो? 4 हुनु पर्यो। बी को के हुनु पर्यो? प्रथम प्रमाणिक राजा 3 हुनु पर्यो, होइन? यो दुईवटामा छ यो त होइन, भएन त्यसरी। त्यसो भए शब्द विधाका ग्रन्थकारको हुन् भनेको छ यो अंशुवर्मा होइन। सीको के हुनु पर्यो? 2 हुनु पर्यो। बाँकी रहेका नरेन्द्र देव होइन, भनेपछि अप्सन एतिर गयो है त। ओके साथीहरू, नेक्स्टमा हेर्छौँ, अमाली प्रथाको अन्त्य कहिले भएको हो भनेर सोधेको छ हैन। यसको राइट एन्सर के हुन्छ त? विक्रम सम्वत 1968, अप्सन डी। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो भनेर भनेको छ? यजुर्वेद है त, अप्सन बी यसको राइट एन्सर। बसन्तपुर दरबार कुन शैलीमा बनेको छ? शिखर, प्यागोडा, मुगल स्तूप भनेको छ। बसन्तपुर दरबार चाहिँ प्यागोडाइमा हो हैन, अप्सन बी। चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? जम्मा जम्मी 12 जनाले मात्रै टेकेका छन् हैन। यो निल आर्मस्ट्रङहरूले चाहिँ टेकेका हुन् है त्यो टोली बेला। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेर भनेको छ हैन। यहाँ अप्सनबाट चेक गर्नुपर्ने हो। राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नदिई श्रम लिने प्रथालाई तिर्जा प्रथा भनिन्छ भनेको छ। कुन कथन सही छ भनेको छ। त्यसै गरी दास प्रथाको अन्त्य भएको घोषणा चन्द्र शमशेरले विक्रम सम्वत, यो गलत भयो हैन, विक्रम सम्वत 1980 मङ्सिर 14 मा गरेका थिए, यो ठिक छ है त। आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल गृहस्थ उत्पादनमा कुल बचत कति प्रतिशत पुग्ने अनुमान गरिएको छ भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी 7.6%, अप्सन डी हुने भयो। यसै गरेर हेर्छौँ क्वेसन नम्बर 18 मा रहेको छ, भनाइहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। पछिल्लो दशकमा उत्पादनमूलक उद्योगको वृद्धि दर 2.59% पुगेको छ। यो के छ त साथीहरू? यो एकदमै ठिक भनाइ छ हैन। त्यसै गरेर धेरै उद्योग भएको रूपन्देही जिल्लामा 320वटा औद्योगिक क्षेत्रहरू रहेका छन् भनेर हामीलाई भन्यो। भनेपछि के हुने भयो हाम्रो राइट एन्सर? यो पनि ठिक भएकोले अप्सन सी दुवै सही हुने भयो। विश्व व्यापार सङ्गठनको प्रथम सम्मेलन कहाँ भएको थियो भनेको छ? यो सिङ्गापुरमा, अप्सन डी। हालको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्थापना कहिले भएको हो भनेको छ? विक्रम सम्वत 2069 जेठ 5 गते, अप्सन ए चाहिँ यसको के हुने भयो? राइट एन्सर हुने भयो। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेर हामीलाई सोधेको छ। मोबाइल फोनका आविष्कारक मार्टिन कुपर हुन् भन्यो हैन, यो ठिक छ। डाइनामाइटका आविष्कारक अल्फ्रेड नोबेल हुन्, यो पनि ठिक छ। विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई एमिटर भनिन्छ भनेर भनेको छ। अब यसको राइट एन्सर के हुने भयो त? यो चाहिँ गलत हुनाले अप्सन ए यसको चाहिँ राइट एन्सर भयो। नेक्स्टमा हेर्छौँ, अणुबमका पिता भनेर कसलाई चिनिन्छ? Michael Faraday, John Dalton, Otto Hahn, Albert Einstein भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी अल्बर्ट आइन्स्टाइन। कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ भनेको छ? इन्फ्लुएन्जा, अप्सन सी यसको राइट एन्सर। नेपालमा पहिलोपटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गराउने व्यक्ति को हुन् भनेको छ? हेमराज श्रेष्ठ, अप्सन बी यसको राइट एन्सर। दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत दिगो उपयोग र उत्पादनको सुनिश्चितता कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ? यो लक्ष्य नम्बर 12सँग सम्बन्धित रहेको छ। नेपालले कहिले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा हस्ताक्षर गरेको थियो भनेर भनेको छ 26मा 12 जुन 1992। साफ्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो भनेर भनेको छ? साफ्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र बङ्गलादेश। सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क सम्मेलनले गरेको भनेको छ? यो चाहिँ दोस्रोले है त। अब यो जुन सचिवालय राख्ने यी कुराहरू सुरु सुरुमै हुन्छ क्या, धेरै ढिलो गर्दैन नि त यसको लागि मेन अफिस राख्न हैन। नेपाल आइडल सिजन 5 को उपाधिमा फर्स्ट रनर अप को बनिन् भनेको छ। यो त सोध्दैन है साथीहरू, यो सोध्दैन। यो बनेकी चाहिँ केटी मान्छे थिइन् होइन, यो सुएमा लामा हुन् त होइनन्, पोखराकी चाहिँ हुन्। सलोमी गुरुङ जो होइनन् होइन, को हुन् मैले ठ्याक्कै बिर्सिहालेँ। सलोमी गुरुङ नै हुन् है, अप्सन ए यसको राइट एन्सर। यो चाहिँ सोध्दैन है, यो किरण त्यो परिवार ती बाँकेका चाहिँ विनर बने त विनरै सोध्छ, सोधो भने अरू सोध्दैन। नेपालमा हाल महालेखा परीक्षकमा को नियुक्त भएका हुन् भनेको छ? यो चाहिँ तुएम राई है त, अप्सन बी। रानीमहल कुन जिल्लामा पर्छ? रानीमहल पाल्पामा हो। काठमाडौँ, भक्तपुर, ए रानीमहल कहाँ कहाँ पाल्पा हो र? रानीमहल, ए रानीमहल पाल्पै हो है। अप्सन के भयो त? डी भइरहेको थियो, कता गइहाल्यो। त्यस पछाडि मुद्रण विभाग दिएका मध्ये कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको छ? यो चाहिँ सूचना तथा होइन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय है त। नेपालकै पहिलो एयरक्राफ्ट म्युजियम धनगढीबाट नेपालगञ्ज सारियो रे साथीहरू है। यो चाहिँ भर्खर भर्खरकै कुरा हो, समसामयिक जस्तो हो। अब नेपालमै टिकटक ब्यान कहिले भयो भन्ने थाहा नभएको साथीहरूलाई सोधिएको छ। भारतमा टिकटक ब्यान कहिले भएको हो भनेर भन्यो। यो चाहिँ त्यही भएर मिति नै छैन, डेट थाहा ऊ चाहिँ मात्रै सोधेको छ, यो नसोध्ला होइन हामीलाई सायद, त्यही पनि अब जानिराखौँ न होइन। अप्सन बी छिमेकी राष्ट्रै हो, यसको राइट एन्सर चाहिँ अप्सन बी भयो है। 2020 सालमा पहिल्यै भइहालेको। नेपालमा कफी कुन देशबाट भित्रिएको? यो चाहिँ म्यानमारबाट हो। If the examination fee of Public Service Commission is increased from 500 to 600 then by what percent it is increased भनेको छ। लोकसेवा आयोगको फी चाहिँ तपाईँको 500बाट बढेर 600 पुर्याइयो, 700 लेखेको अझ सुहाउँथ्यो होइन। 500बाट 600 पुर्याइयो भने कति प्रतिशत बढ्यो अरे? 100 रुपियाँ बढ्यो। वास्तविक वृद्धि कति हो? 100 हो। कतिबाट बढेको हो भन्दा 500बाट बढेको हो। त्यसपछि पर्सेन्टमा निकाल्न भनेको छ हामीलाई, सो 0 0 गर्नु पर्यो होइन। यो जिरोले यो जिरो काट्ने भयो, 5ले 100लाई काट्दा 20 पन्जी 100, option B. The average of 99 items is 27, if 3 is added to each items the new average is भनेको छ। 99वटा विषयहरूको चाहिँ होइन, 99वटा कुराको चाहिँ एभरेज हेर्ने हो भनेपछि जस्तो 99जना मान्छेहरूको एज चाहिँ 27 छ होइन, एजको एभरेज। अब प्रत्येकमा 3-3 एज एड गरियो, थपियो भने कति बढ्छ भनेको छ। गुणान भन्यो भनेपछि इन्टु नै गर्ने, जोड भन्यो भने जोड नै गर्ने, 27बाट 3 जोड्ने, योबाट यो के गर्नु पर्यो यहाँ अब चाहिँ एड गरेको छ भनेपछि जोड्नु पर्यो है त। 30 भयो, अप्सन के भयो सी। एउटा क्याम्पसमा रहेको खाना 120 जना पुरुष वा 200 जना बच्चालाई पुग्नेछ। यदि 150 जना बच्चाले खाना खायो भने बाँकी रहेको खाना कतिजना पुरुषलाई पुग्ला? अब बच्चालाई नै भनिदिएको भयो त साथीहरू, के हुन्थ्यो भन्दा 50 भनेर ठ्याट्टै हिँड्थ्यौँ। तर यहाँ पुरुषलाई सोधिएको छ, पहिला बच्चाले खाए बाँकी खाएको पुरुषले हो कि बाँकी रहेको पुरुषलाई कति पुग्ला भनेर भनेको छ। त्यो हुनाले चाहिँ यो अब कन्भर्ट गर्नु पर्यो होइन, कि बच्चालाई पुरुषतिर लग्नु पर्यो कि पुरुषलाई बच्चातिर, जसरी गर्दा पनि हुन्छ। यहाँ पुरुषलाई सोधेको हुनाले यो के गरौँ, बच्चालाई पुरुषतिरै लैदिन्छु है म चाहिँ, जसरी गर्दा पनि मिल्न चाहिँ मिल्छ। जस्तो यो 200 जना के छन् बच्चा बराबर कति भनेको छ त, वा भन्नुको मतलब एउटै हो भनेको 120 छ है। अब एक बराबर 120 बाई यही 200ले भाग गरियो, एक जानु कति हुँदो रहेछ त, 0ले 0 काट्यो होइन, त्यसपछि एउटैलाई काट्ने 4ले काट्छ होइन, 4 3 12, 4 5 20, अर्थात् 3/5। एउटा बच्चा बराबर एक बच्चा बराबर एक बच्चा बराबर चाहिँ कति पुरुष हुँदा रहेछन् त, 3/5। 3/5 भनेको एकभन्दा के हो त, कम हो होइन। यहाँ चाहिएको पनि त्यही हो, 120 जना पुरुष भनेकै 200 जना पुगिसकेपछि एकजनाले बराबर एक त हुँदैन नि त, कम हुन्छ। त्यही नै भएको छ कुरो, ठिकै छ है। यति के होइछन् त, पुरुष होइछन्, पुरुष होइछन्। अब यसलाई चाहिँ हामीले डाइरेक्ट गरिदिँदा पनि मिलिजान्छ होला होइन। यसरी गर्दा पनि जस्तो 100, अब 200 जनामध्ये 150ले खाए, अब 50 जनालाई पुग्थ्यो, इन्टु 50 गरिदिए पनि मिल्ला नि होइन र, होइन काटियो, यो कति बच्यो, 30 बच्यो, अप्सन बी। यो बुझ्नुभयो कि नै साथीहरू? अब यहाँ चाहिँ कस्तो भने अब एक बच्चा बराबर चाहिँ 3/5 जना चाहिँ पुरुष हुन्थे अरे, जम्मा 200 जना बच्चालाई पुग्थ्यो, 150ले खाए, अब बचेको बच्चाहरूलाई केही कुरा गर्ने हो भने 50 जनालाई मात्रै पुग्ने हो। तर यहाँ बच्चालाई केमा कन्भर्ट गर्नुपर्ने छ, हामीले कन्भर्ट गर्ने रेसियो यता निकालिसकेका छौँ, त्यहीमा राखिदियौँ इन्टु यो 50 जना बच्चालाई पुग्ने हो। यिनै बच्चालाई नै मात्रै भनेको भए 50 डाइरेक्ट हुन्थ्यो, यसलाई हामीले कन्भर्ट गरेर पुरुषमा राख्नुपर्ने छ। भनेपछि यो 5ले यसलाई 10 चोटि काट्यो, 10 र 3 गुणन गर्दा 10 तिया 30 भएको, केही डाउट छैन होला। 1 देखि 60 सम्मका सङ्ख्याहरूको एक फल कति छ भनेर हामीलाई सोधेको छ होइन। यो त तपाईँले थाहा पाउनु भएको एउटा सूत्र जस्तो हुन्छ, एन प्लस 1 बाई यो 2 भन्ने एउटा फर्मुलाबाट गयौँ भने अब एन भनेको यहाँ 60वटा हुन्छन् भनेको छ। अब 60 प्लस 1 गर्दा यो जसरी पनि 61 भइहाल्यो भन्ने हामीलाई थाहा छ। यसले यसलाई काट्न पाइयो, 30 भयो, 30 इन्टु यो र यो जोड्दा कति, 61, 61। यसले 0ले यता 0 काट्यो, 6 0 0 3 1 3, 0 र 3 जोड्दा 3 भयो, मतलब अन्तिममा 30 भएको छ एन्सर, एउटा मात्रै छ अप्सन सी, सबै निकालिराख्नु परेन। A number is first increase by 20% and then reduce by 20%, what would percent change in the number भनेको छ। पहिला के गरेको छ, इन्क्रिज गरेर डिक्रिज गरेको छ भने यो समग्रमा चाहिँ घट्छ नै है त, यो हुन्न, यी तिनवटा मध्ये एउटा हुन्छ। अनि त्यस्तरी भनेपछि अब यसलाई चाहिँ मानिदिने, जस्तो 10 मान्नुहुन्छ भने पनि हुन्छ, 100 मान्दा चाहिँ सजिलो हुन्छ है, 100लाई पर्सेन्टमा कन्भर्ट गरिराख्नु पर्दैन, 100 जति आयो त्यति एन्सर हुन्छ। 100लाई मानौँ है, एउटा नम्बर 100 थियो अरे, त्यसलाई 20% बढाइयो, 20% बढाउनु भनेको यहाँ पोइन्ट राखेर इन्टु 2 गर्नु हो नि होइन, भन्नुको मतलब 120 पुऱ्याइयो अरे, त्यसपछि फेरि कति पर्सेन्ट 20 घटाइयो, भन्नुको मतलब यहाँ थोप्लो राखेर इन्टु 2 24 घटाइयो अरे, 24 घटाइयो अरे। पहिला 100 थियो, अहिले 100बाट 24, 120बाट 24 घटाइयो, पहिला 100 थियो त्यसलाई 120 पुऱ्याइयो, 120बाट फेरि 24 घटाइयो, 24 घटाउँदा कति बच्यो त, 120बाट 24 घटाउँदा 9 र 6 96 घट्यो। पहिला 100 थियो, फाइनल रिजल्ट 96 भयो, यसको मतलब घट्न त घट्यो, कति पर्सेन्टले घट्यो भन्दा 4%ले, किनकि 100बाट 96% नै हो कि, पर्सेन्ट भन्नु पनि एउटै हो, नम्बर भन्नु पनि एउटै हो, किनकि हामीले 100 नै मानेका छौँ, पर्सेन्ट भनेकै 100 हो। 10 जना मानिसले कुनै काम 7 दिनमा गर्न सक्छौँ, 14 जनाले कति दिनमा सक्लान् त? अब हेर्नुहोस्, 10 जनाले कति दिनमा सक्छन्? 7 दिनमा सक्छन्। अघि हामीले जुन पर्सेन्ट निकाल्दा यताउता यो जे निकाल्ने हो त्यसले यसरी भाग गरिराख्यौँ नि, यो चाहिँ जहाँसुकै काम लाग्छ है साथीहरू। अब 10 जना मानिसले कुनै काम 7 दिनमा सके, एकजनाले निकाल्न यहीले भाग गऱ्यौँ नि अघि हामीले पनि त्यहाँ त्यस्तै हो, जो एकजना बराबर कतिजना महिला त्यो पुरुष र बच्चा भन्नेमा पनि हामीले गरे हो, त्यस्तै हो यो पनि 10 गर्ने। अब यो चाहिँ भाग हुँदैन, किनभने यसमा चाहिँ भाग हुँदैन है। 10 जनाले 7 दिन सक्छन्। अब एकजनाले निकाल्दा थोरै दिनमा सक्छ त एकजनाले? सक्दैन नि, धेरै दिन लाग्छ। त्यही भएर धेरै निकाल्न त गुणान गर्नु पर्यो। अब फेरि 14जना आयो भनेपछि त फेरि योभन्दा त कम दिन लाग्छ नि त, थोरै निकाल्ने हो नि त। सो के गऱ्यौँ हामीले? 14ले डिभाइड गऱ्यौँ। यसले यसलाई दुईचोटि काटिहाल्यो, बचेको दुईले फेरि यो माथि 5चोटि काट्यो। यसरी गर्नु। यदि तपाईँलाई यो आइडिया थिएन भने यसको एन्सर तपाईँले यसै पनि निकाल्न सक्नुहुन्थ्यो होइन, अप्सनबाट अरूलाई आउट गर्न सक्नुहुन्थ्यो। केही उपाय लागेन भने इक्जाममा गर्ने नै यो 5वटा जस्तो क्वेसन त यसरी पनि मिल्छ जहिले पनि, अलि दिमाग लगाउने हो भने। जस्तो अब यहाँ भनेको छ 10जनाले 7 दिनमा सक्छन् भनेपछि 14जनाले कति दिनमा सक्लान् भनेको छ। अब यो 7को आधा कति हुन्छ? 3.5 हुन्छ। 3.5 दिनमा सक्नुको लागि त 10को त 20जना हुनु पर्यो, यहाँ त 14 छैन। यसको मतलब 3.5 भन्दा तलको एन्सर हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन, यो र यो मध्ये एउटा हुन्छ। यहाँ पुग्यौँ हामी, अर्थात् तपाईँको अब 50% मिल्यो होइन। अब 3.5 भन्दा अलि बढी छ, यहाँ 4 छ, तर यो 14बाट यो 20मा त कति छ? एकदमै ठुलो भास्ट डिफ्रेन्स छ। सो यो पनि हुन सक्छ त? सक्दैन, अप्सन डी नै हुन्छ। यहाँ चाहिँ तपाईँले यसरी पनि मिलाउन सक्नुहुन्थ्यो। Which year will have same calendar as that of 2020? योबाट क्यालेन्डरबाट सोध्छ कि सोध्दैन तपाईँलाई? सोध्दैन होला होइन, त्यही पनि जानिराखौँ। अब यसबाट चाहिँ के गर्ने हो भने यो लिप इयर हो 20 भनेको 4ले जसलाई भाग जान्छ नि जुन वर्षलाई, त्यो के हो त? लिप इयर हो। लिप इयरको सेम क्यालेन्डर कहिले मिल्छ भन्दा कि यहाँ चाहिँ योबाट 28 घटाएको हुनुपर्थ्यो 1998सँग पनि हो कि 1982सँग होइन, 92सँग, सरी 1992सँग पनि मिल्थ्यो। तर यहाँ चाहिँ जोडेर पछि आउने फ्युचरको कुरा गरिएको छ, त्यो हुनाले के गर्नुपर्छ त हामीले जोड्नुपर्छ, 28 नै जोड्ने हो है। 28 जोड्दा कति भयो? 48 भयो, 2048सँग चाहिँ मिल्छ। What is the total selling price of 2 dozen pens costing Rs 10 per pen with 10% discount भनेको छ। दुई दर्जनमा कतिवटा हुन्छन्? 24वटा हुन्छन् हो। एउटालाई कति पर्छ? 10 पर्छ। भनेपछि टोटल प्राइस कति रहेछ? मार्केट प्राइस तोकिएको 240 रहेछ। 240मा कति पर्सेन्ट डिस्काउन्ट दिएको छ? 10%। सो यो यहाँ थोप्लो राखेर इन्टु 2 गर्नु पऱ्यो त परेन, किनकि 10% नै भनेको छ। 240मा तपाईँले 24 घटाइदिनुहोस् त 216 मात्रै बच्यो। Option C. Which of the following is the biggest fraction भनेको छ। यहाँ तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दा 4 र 5को डिफ्रेन्ट कति छ यहाँ? 1 छ होइन। 5 र 6को डिफ्रेन्ट पनि 1 छ। त्यसै गरेर 10 र 11को डिफ्रेन्ट पनि 1 छ, 12 र 13को डिफ्रेन्स पनि 1 छ भने सबैभन्दा ठुलो फ्रेक्सन नै ठुलो हुन्छ। सो अप्सन डी भइहाल्यो हाम्रो। If ABC and D are in the proportion then भनेको छ। अब यसलाई कसरी लेख्छौँ हामीले? त्यसरी लेख्दा रेसियोमा लेख्नु पऱ्यो भने ए बाई बी गर्छौँ हो, is equal to C by के गर्छौँ? डी गर्छौँ। अब यो र यो गुणन गर्दा एडी भयो, यो र यो गुणन गर्दा के भयो त? बिसी भयो। सो अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने भयो। दुईवटा सङ्ख्याहरू 3:5 को अनुपातमा छन्, यदि दुवैमा 10 जोड्ने हो भने यति हुन्छ भने ती अनुपात कुन कुन होलान् भनेको चाहिँ यो पहिलाको कुरा 10 नजोड्दैको चाहिँ हामीलाई निकाल्न भनेको छ। यसको मतलब 3 र 5ले खाने हुनुपर्छ है, यो र यो चाहिँ हुँदैन। अब यो चेक गर्छौँ हामीले होइन, पहिलेको चेक गरौँ। अब कसरी हुन्छ यसमा के गर्नुहोस्, 10 जोड्दा चाहिँ 5ले खानुपर्छ, अर्थात् 13लाई खान्छ त खाँदैन, यो चाहिँ हुन्छ है त। अब पहिला 3 र 5को रेसियोमा छन् कि नै त यिनीहरू छन्, 10 जोड्दा यो 25 हुन्छ, यो 35 हुन्छ, 5 5 पन्जे 5 7 भयो भयो नि होइन, त्यही खोजेको हो त्यहाँ। 150मा बेचेर 10% घाटा खाएको सामानलाई 20% नाफा कमाउनु कतिमा बेच्नु पर्ला होइन। 150मा बेचेर कति पर्सेन्ट घाटा खायो अरे भनेको छ त्यहाँ 10%। यसको मतलब 90% रहेछ यो प्राइस भनेको। हामीलाई चाहिएको 100% हो त होइन, 120 डाइरेक्ट निकालिदिउँ, 120। यसले यो 0 काट्यो हो, 9लाई यो 3 तिया 3 पन्जे, अनि यो तलको 3ले यसलाई कतिचोटि काट्यो 4, 5 इन्टु 40, 5 चौको 20, 0को 0, 200। त्यसै गरेर 605वटा चक्लेट केही बच्चालाई बराबर बाँड्दा प्रत्येक बच्चाले जम्मा बच्चाको सङ्ख्याको 20% चक्लेट पाउँछन् भने प्रत्येक बच्चाले कतिवटा चक्लेट पाए भनेको छ है। यसमा चाहिँ के भन्दा साथीहरू यहाँ चाहिँ बच्चाको सङ्ख्या दिएको छ छैन, चाहिएकै बच्चाको सङ्ख्या छ मेन सुरुमा, भनेपछि बच्चाको सङ्ख्यालाई एक्स मानौँ हैन। कतिवटा चक्लेट पाउँछन् अरे बच्चाको सङ्ख्याको 20% जति नै पाउँछन् भनेको एक्सको 20% जति पाउँछन् अरे, 20/100 गऱ्यौँ हामीले, पर्सेन्टलाई उमा कन्भर्ट गऱ्यौँ 5 हैन, 1 बाई कति भयो 5, 20ले काट्यो। अब यो चाहिँ प्रत्येक बच्चाले एउटाले कति चक्लेट पाउँछ, यो चाहिँ जम्मा बच्चा हुन्, यति बच्चाले एउटाले चाहिँ एक्स बाई 5 चक्लेट पाउँछ के। भनेपछि टोटल निकाल्न त यी दुईटा गुणान गर्नु पर्यो, इजिकल टु टोटल त हामीलाई दिएको छ 605 दिएको छ हो। यसले यता गुणान गर्नु पर्यो, यो र यो त के भयो एक्स स्क्वायर भइहाल्यो होइन। यो यता गुणान गर्दा कति भयो 5 25 2 र 5 25 हुन्छ क्या, 2 र 5 25 भइहाल्यो, 6 पन्चे 30, 30 25 हुँदो रहेछ, 30 25 हुँदो रहेछ। यो चाहिँ 55को स्क्वायर हो। भनेपछि त्यहाँ चाहिँ जम्मा कति रहेछन् त 55 जना चाहिँ बच्चा रहेछन्, यिनीहरूकै 20% अर्थात् यसको मान यहाँ राखिदिए पनि भयो, यस 20% डाइरेक्ट निकालेँ, डिभाइडेड कति गर्नु पर्यो त हामीले 20% निकाल्नु पर्यो होइन। यो 5 5ले कतिचोटि खायो 20 चोटि खायो, यो 11 चोटि, यसले यो काट्यो, यसको मतलब अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुनुभयो। 49मा भनेको छ एउटा सामानको मूल्य 3%ले वृद्धि हुन्छ, यदि त्यसमा रु 16 कम गर्न सकेको भए 1%ले गिरावट हुन जान्छ सुरुको मूल्यमा भनेको छ। सो सामानको सुरुको मूल्य पत्ता लगाउनु भनेको छ। यो चाहिँ के हो भने एउटा सामान 3% नोक्सानमा बेचियो, यदि त्यसलाई 16 रुपियाँ बढी लिन सकेको भए 1% नाफा हुने थियो भनेको। अब नाफा र नोक्सान भयो भने दुईवटा के गर्ने, माइनस र प्लस जोड्ने भनेर हामीले पहिले बनाएको थियौँ। 4% भनेको कति रहेछ 16 रहेछ, 1% भनेको त्यही डिभाइडेड 4 अघि नैबाट गर्दै आएको छौँ, इन्टु 100% हामीलाई खोजेको हो। भनेपछि 4ले यसलाई 4 चोटि काट्यो होइन, 4 चौको 16, 400 चाहिँ हाम्रो के भयो, कहाँ छ एन्सर अप्सन एमा है त। नेक्स्ट जान्छौँ। मसँग 5000 थियो, तपाईँलाई मैले त्यसको 30% नास्ता खान दिएँ भनेपछि 3500 चाहिँ बच्यो होइन, यो त डाइरेक्ट थाहा भइहाल्यो हो, किनभने हामीलाई 1% भनेको यो यहाँ थोप्लो राख्ने 5 भयो, 30% भनेको इन्टु 3 गर्दा 1500 घटाइदिने हो, 5000मा 3500 भयो। बाँकी रहेको 35%, 3 र 5 35% बहिनीलाई दिएँ भनेपछि अब कति बच्यो त 2275 बच्यो। अब यसको 90% निकाल्नु भनेको छ, इन्टु 90/100 गर्दा 2047.5, अप्सन बी यसको राइट एन्सर हुन्छ। यो चाहिँ यसै चेक गर्न सकिन्छ, यो बढी हुने कुरो भएन 2200 भन्दा होइन, यति कम हुने कुरो पनि भएन, 200 त घट्नै पऱ्यो, 10% भन्दा बित्तिकै यहाँ 227.5 घटाएको यो होइन, यति घटाउँदा चाहिँ यो पोइन्टमा त हुनै पऱ्यो फेरि होइन, नत्र 2100 भन्दा पनि 200 घट्दा त 2000 भन्दा त कम हुनै पऱ्यो हो, 2000सम्म चाहिँ हुनै पऱ्यो, 2000 भन्दा कमै हुनुपर्छ भन्दा त भएन, 2275 छ नि त यता। ओके साथीहरू, see again with next video. जेमा सहभागी हुन नबिर्सनु होला, नोटहरू सबै कुरा हामीले प्रोभाइड गर्छौँ। See again with next video.